नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। त साथीहरू, आज पनि यहाँहरू समक्ष म उपस्थित भइसकेको छु हाम्रो रेगुलर एपिसोड विकली अपडेट लिएर। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला भन्ने अभिलाषाका साथ नयाँ साथीहरू जो जोडिनु भएको छ मेरो च्यानलमा, च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गरिदिनु चाहिँ नभुलिदिनु होला। त साथीहरू, आजको सुरु गरौँ आजको नेप्सेको विकली अपडेट। त्योभन्दा पहिला आज क्रिसमस डे, सो सबैजना साथीहरूलाई whoever has been watching this YouTube update, I mean weekly update, I want to say that Merry Christmas to all of you. Okay, so अब हामी आजको विकली अपडेटतिर जाउँ, राइट। सो यो हप्ताको मार्केटको क्लोजिङ पश्चात हैन, यो हप्ता के कस्तो रह्यो त मार्केटको अवस्था, त्यो सम्बन्धी हामी एकचोटि हेर्ने लिने प्रयत्न गर्नेछौँ। त्यसै गरी हाम्रो चाहिँ अर्को हप्ता र त्यसपछि अब आउँदा दिनहरूमा फ्युचर पर्सपेक्टिभ लगानीकर्ताहरूको लागि के कस्तो हुन सक्छ भन्ने कुराको पनि हामी छलफल भनौँ न यहाँ नै चिरफार गर्ने प्रयत्न गर्नेछौँ। त स्क्रिनमा देखिराख्नु भएको छ यहाँले नेप्सेको विकली टाइम फ्रेममा candlestick chart. Okay, so weekly time फ्रेमलाई हामीले हेर्ने हो भने चाहिँ विगत केही हप्तादेखि मार्केट चाहिँ के भइरहेको छ त भन्दाखेरि बेरिस मोडमा गइरहेको हामीले देखिरहेको छौँ। साथीहरू, कति साथीहरूलाई अलिकति यो त अब बुल्ने होइन कि अब बेयरमा गइसकेको हो कि भन्ने जस्तो एउटा त्यसको किसिमको चाहिँ एउटा सिचुएसनमा क्रिएट गरिदिरहेको अवस्था चाहिँ छ हैन। सो अब यो जुन किसिमको मोमेन्टम आइरहेको छ, यदि रेगुलर तपाईँले मलाई भिजिट गरिराख्नु भएको छ भने त definitely you have the update what I been updating you about the market हैन। सो अहिले चाहिँ मार्केटमा के छ त स्थिति भनेर भन्दाखेरि यो चाहिँ बाई साइडको लिक्विडिटी लिइसकेपछि है, सामान्यतः मैले जहिले पनि भन्ने गर्ने हुन्छु, वान साइडको लिक्विडिटी गइसकेपछि अपोजिट साइडको चाहिँ पोइन्ट अफ इन्ट्रेस्टहरूमा मार्केट सामान्यतः जाने गर्छ हैन। So similarly in that way भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ लिक्विडिटी बाई साइड लिक्विडिटी लिइसकेपछि मार्केटले चाहिँ के गर्यो त भन्दाखेरि तलको हाम्रो अपोजिट डिरेक्सनको हाम्रो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा चाहिँ मार्केट पुगेको अवस्था छ। त्यो चाहिँ नर्मली चाहिँ it used to happen in the market when technically we look at it. Okay, so हामीले एक्सपेक्ट गरिरहेको चाहिँ खासमा मार्केट यहाँसम्म पुग्छ कि भनेर हो हैन, यो र्यालीहरू आउँदै गर्दाखेरि हैन। अझै पनि हामी we are still with that भनौँ न मोसन है, भने मतलब के त भन्दाखेरि तपाईँको यहाँदेखि higher high higher low higher high higher low बनाउँदै आएको अवस्थामा अझै पनि माथि यो पोइन्टसम्म जान सक्छ कि भन्ने आधारहरू हामीले चाहिँ त्यो देखिरहेका त छौँ, तर we are not pretty much sure है। हाम्रो लागि त्यो जोनमा यो डिमान्ड सप्लाई यो पोइन्ट अफ इन्ट्रेस्टसम्म मार्केट जानको लागि हैन, त्यहाँसम्म जानको लागि चाहिँ यो 2730 देखि 2824सम्मको जोन भनेको मैले है, यो जोनसम्म पुग्नको लागि चाहिँ मार्केट चाहिँ के हुनुपर्ने छ त भन्दाखेरि यो जोनबाट मार्केट बाउन्स भएर जानु पर्यो। अहिले हाम्रो एक्ज्याक्टली हाम्रो चाहिँ मेजर एउटा चाहिँ पोइन्ट अफ इन्ट्रेस्टमा हैन, डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा, मेजर डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरेर स्लाइटली यसले चाहिँ विक फर्मेसन गरेको अवस्था छ। अब साथीहरूले एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के त भने यो जोनलाई यदि ब्रेक गर्यो भने चाहिँ मार्केटको जुन अहिले सामान्य रूपमा अहिले बेरिस सेन्टिमेन्ट्स बोकेर लगानीकर्तालाई अलिकति हैरान बनाइरहेको अवस्था छ, त्यो हैरान चाहिँ हैन त्यो अझ एक्सट्रिमिटीतिर चाहिँ जान सक्ने सम्भावना चाहिँ निकै नै धेरै हुन्छ यदि यो जोनलाई ब्रेक गर्यो भने। किनभने यो जोन भनेको मार्केटको ओभरअल स्ट्रक्चरलाई हामीले हेर्ने हो भने चाहिँ यो जोन चाहिँ मार्केटले ब्रेक गर्न चाहिँ नहुने जोन हो। ओके, यो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ यो demand point of interest zone break गर्यो भने चाहिँ मार्केटमा अलिकति सिचुएसन चाहिँ बिग्रिन सक्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। इन केस यो चाहिँ माथि गयो, यसरी गएको खण्डमा चाहिँ specially not only for the traders हैन, सर्ट टर्म ट्रेडर्सको लागि त डेफिनेटली त्यसले राम्रो गर्ने नै भयो भने लङ टर्म इन्भेस्टर पर्सपेक्टिभको साथीहरूको लागि पनि ओभरअल मार्केटमा एउटा चाहिँ स्ट्रेन्थ हैन, फ्युचर भनौँ न बुल र्यालीको लागि चाहिँ एउटा स्ट्रेन्थ चाहिँ यसले चाहिँ गेन गर्दैछ भन्ने कुराको चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ एउटा आधार बन्न सक्दछ। त साथीहरू, यो त भयो हामीले विकली टाइम फ्रेमको मार्केटलाई हामीले चाहिँ हेर्दाखेरिको अवस्था के छ भन्ने कुरा, विशेष गरी यो डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टबाट मार्केट चाहिँ माथि जानुपर्ने स्थिति चाहिँ देखिन्छ। फ्युचरमा राम्रो किसिमको सिनेरियोहरू देखिनको लागि है त। This is the very crucial zone, once again bear in mind है। यो 2533देखि 2580सम्मको जोन हैन, जुन हामीले पहिला पनि भनिरहेको थियौँ, यदि तपाईँलाई याद छ भने 2580 है, 2580 है भनेर मैले बारम्बार हामीले चाहिँ भन्दै आइरहेको थियौँ। Though definitely now it has reach to that point है। अब यसपछि यहाँबाटको रियाक्सन चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्दै जाने कुरा हो। अब जाउँ हामी डेली टाइम फ्रेमतिर जानु पर्ला है। सो डेली टाइम फ्रेम जानु अगाडि चाहिँ यदि तपाईँहरू मेरो VIP smart trading community join गर्न चाहनुहुन्छ, तपाईँलाई चाहिँ बेसिकदेखि लिएर चाहिँ fundamentals, technical analysis, smart money concept base हैन, र चाहिँ यो सुपर पर्फर्मेन्स ट्रेडिङ स्टाइलको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो नलेज गेन गर्नु छ र प्रफिटेबल ट्रेडर बन्ने तपाईँको जोर्नी तपाईँको बनाउने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सोच र सपना छ भने चाहिँ हाम्रो VIP smart trading community तपाईँको लागि चाहिँ एउटा चाहिँ सही प्लेटफर्म हुनसक्छ। So if you want get enroll in it, you are most welcome. अब हामी जाउँ नेप्सेको डेली टाइम फ्रेमतिर है त। सो डेली टाइम फ्रेमलाई हेर्दाखेरि सिचुएसन के छ त भन्दाखेरि definitely as per our होइन विकली अपडेट, विकली टाइम फ्रेममा हामीले हेरे जस्तै यो डेली टाइम फ्रेमको मार्केट जोन भनेको यही नै भयो होइन। 2449देखि यसमा चाहिँ हामीले उता चाहिँ 2433देखि 2533देखि भन्दै थियौँ भने यसमा चाहिँ 2449देखि यो रिफाइन हुन्छ क्या, लो टाइम फ्रेममा जति गयो त्यो चाहिँ जोन चाहिँ रिफाइन हुन्छ। सो 2549देखि चाहिँ 2580सम्मको जोनमा चाहिँ मार्केटले ट्याप गरेको अवस्था छ। यो चाहिँ हाम्रो चाहिँ मैले भन्दै आइरहेको छु crucial level, very important zone है। त्यो जोनमा मार्केट आइसकेको छ हैन। सो यहाँ आइपुग्दाखेरि मार्केटको जुन किसिमको यो फल भएको छ नि हैन, यहाँनिरको चाहिँ सप्लाई पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरेर हैन मार्केटले चाहिँ जुन किसिमको फल एक्सन लिएको छ त्यो फल एक्सन चाहिँ if you see that these three big red candles are as per our candlestick pattern, त्यो चाहिँ थ्री ब्ल्याक क्रोजको रूपमा पनि हामी यसलाई हेर्छौँ। ओके, थ्री ब्ल्याक क्रोज भनेको चाहिँ एउटा बेरिस सेन्टिमेन्ट्स बोकेको स्ट्रङ क्यान्डलस्टिक प्याटर्न पनि हो। So from that point of view चाहिँ हेर्दाखेरि चाहिँ मार्केटले यो जोनलाई पनि कता कता ब्रेक गर्ने पो हो कि भन्ने चाहिँ देखिन्छ। From volume spread analysis also अहिलेको रिसेन्ट हाम्रो चाहिँ डेजहरूको चाहिँ जुन किसिमको चाहिँ bearish volume and the bullish भल्युमहरू हामीले देखिरहेका छौँ, from that point of view also it looks like market चाहिँ अलिकति कमजोर चाहिँ देखिन्छ माथि जानको लागि। सो अब यो माथि जाँदाखेरि पनि हाम्रो विकली टाइम फ्रेमको जुन demand to supply point of interest पुग्नको लागि चाहिँ मेजर हर्डल चाहिँ अब डेली टाइम फ्रेममा यहाँनिर छ, जुन चाहिँ 2619देखि 2632सम्मको होइन। सो यदि गयो भने नि यहाँ गएर चाहिँ फेरि तल आउन सक्छ। यो तपाईँको बाउन्सिङ ब्याक एन्ड फोर्थ यो भइराख्यो भने चाहिँ नेप्से ओभरअलमा चाहिँ लङ टर्म लगानीकर्ताहरूको लागि चाहिँ एउटा चाहिँ भनौँ न यो चाहिँ ब्याकबोनको रूपमा चाहिँ माइलस्टोनको रूपमा चाहिँ यसले चाहिँ काम गर्न सक्छ भने अब यहीँबाट चाहिँ भनौँ न अलिकति सार्प फल यहाँ अब दुई चारवटा क्यान्डल जस्तै यो दुईवटा ग्रिन क्यान्डल हामीले देख्यौँ, हामीले त्यो जुन एक्सपेक्ट पनि गरेको थियौँ कि यो जोनमा मार्केट आइपुग्दाखेरि एकाध हामी ग्रिन क्यान्डल कम्तीमा पनि हामीले देख्नेछौँ भनेर अब जुन हामीले एक्सपेक्ट गरे अनुसार क्यान्डल त देखिसकेको छ। अब यसले नै रिभर्सल दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ it's very important to understand होइन। अब यो यहाँदेखि यो जोनसम्म जानको लागि चाहिँ अब लास्ट डेको हाम्रो जुन क्यान्डलको जुन फर्मेसन भएको छ it is a completely it's a indecision state candle भयो होइन। अब एउटा मेजर कुरा हामीले बुझ्नुपर्ने कुरा त के त भन्दाखेरि माथि जानको लागि चाहिँ कमिङ सन्डे होइन, when market opens त्यो दिनको क्यान्डल या नेक्स्ट डेको क्यान्डलले चाहिँ हाम्रो यो क्यान्डलको चाहिँ हाई, त्यो भनेको मतलब 2593को लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। ब्रेक गरेर माथि क्लोजिङ दिनुपर्ने हुन्छ होइन। त्यो क्लोजिङ दियो भने हामी फेरि मार्केटलाई यो लेभलसम्म चाहिँ हामी एक्सपेक्ट गर्दछौँ। सो 2593को लेभल चाहिँ हामीले चाहिँ बडो ख्याल गर्नुपर्ने चाहिँ लेभलको रूपमा चाहिँ सन्डेको लागि चाहिँ हामी सन्डे मन्डेको लागि हेर्छौँ। यद्यपि in case by any chance त्यसो नभइकन यो क्यान्डलको होइन, अहिले जुन लास्ट जुन क्यान्डल छ डेली क्यान्डल, लास्ट क्यान्डलको चाहिँ हाम्रो लो जुन छ, लो भनेको कुन चाहिँ छ त हाम्रो मोरलेस यो चाहिँ 2577को हाराहारी छ होइन। 2577लाई ब्रेक गरेर तल क्यान्डलले क्लोजिङ दियो भने चाहिँ हाम्रो चाहिँ बेरिस स्ट्रेन्थ नै अलिकति स्ट्रङ छ, यहाँको बायर्सले पनि केही एक्टिभली त्यहाँ चाहिँ आफ्नो स्ट्रङ प्रेजेन्स देखाउन नसकेको हो कि भन्ने चाहिँ त्यो किसिमको अर्थ हामीले लगाउनु पर्ने हुन्छ। सो ओभरअलको मार्केट चाहिँ नेक्स्ट विक कता जान्छ भन्ने कुरामा चाहिँ कुन लेभललाई ब्रेक गर्यो भने के हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले सिनेरियो पनि राखिहालेँ। र लङ टर्म पर्सपेक्टिभको साथीहरूको लागि चाहिँ मार्केटको back and forth bouncing to and fro त्यो कति हुनु भयो भने राम्रो हुन्छ भन्ने कुराको पनि यहाँहरू समक्ष मैले अपडेट चाहिँ राखि नै हालेँ। Let's go to अब intraday time frame. Sunday Monday market कसरी जान सक्छ त होइन, इन्ट्राडे टाइम फ्रेमको चाहिँ पर्सपेक्टिभमा पनि मार्केटलाई हेरौँ है। अब डेली टाइम फ्रेममा मैले यो जोन त भनि नै हालेँ हजुरलाई, यो जोनसम्म गयो भने चाहिँ होइन त्यो चाहिँ राम्रो हुन सक्छ भन्ने कुरा। अब यसमा चाहिँ हामीले देखेको चाहिँ कसो भने डेली टाइम फ्रेमको यो जोनको रिफाइन जोन चाहिँ यहाँ छ एक्चुअली, यो 2563 भन्दा मुनि छ। That's why in case by any chance यो फल भयो नै भने यो जोनबाट एकचोटि फेरि बाउन्स ब्याक चाहिँ हाम्रो चाहिँ प्रिभियस स्टेटमा मार्केट जान सक्छ कि भने, मतलब यो लेभलभन्दा माथि आएर यो माथिको चाहिँ 2620 भन्दा माथिको लेभलमा जान सक्छ कि भन्ने एउटा आश त अझै पनि बाँकी छ। यो जोनको स्ट्रेन्थ चाहिँ अझै पनि बाँकी नै देखिन्छ इन्टरडे टाइम फ्रेममा हामीले चाहिँ यसलाई चाहिँ के गर्दाखेरि त रिफाइन गर्दाखेरि भने। अब अहिले चाहिँ हाम्रो चाहिँ अहिलेको सिनेरियो चाहिँ के भइरहेछ त भन्दाखेरि यो जुन किसिमको सुपर फल बनेको छ, यो फलमा यो पोइन्ट भनेको पनि के हो त भने एउटा demand to supply flip point नै हो होइन। त्यो फ्लिप पोइन्टमा चाहिँ मार्केटले यो हेर्नुहोस् न, यो चाहिँ reverse head and shoulder pattern बनाएर ट्याप गर्दा पनि फ्लिप जोनहरू अलिकति स्ट्रङ हुन्छ, त्यसले रियाक्सन त दिन्छ दिन्छ भन्ने हुन्छ होइन। सो यो फ्लिप जोनले मजाले रियाक्सन दियो, रियाक्सन दिइसकेपछि हाम्रो बायर्सको जोनमा आएर बायर्सले अलिकति फर्काइदिएको छ होइन। सो अहिले चाहिँ के छ त भन्दाखेरि अब यो मार्केट माथि जानको लागि चाहिँ सिम्पली यो जोनलाई यसले चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ है। 2593 को लेभललाई सन्डे मार्केटले ब्रेक गर्यो भने चाहिँ होइन हुनसक्छ हामी हाम्रो र्याली चाहिँ यो जोनसम्म 2600 को र्याली फेरि पनि देख्न सक्ने हुन्छौँ। तर यो जोनलाई ब्रेक गरेन भने चाहिँ अलिकति समस्या आएर चाहिँ सन्डेको या मन्डेको चाहिँ क्यान्डल्सहरू चाहिँ यो जोनतिरै आएर फेरि बन्न आउने हुन्छ कि डेली क्यान्डलहरू यतातिरको आएर चाहिँ कतै बन्न आउने हुन्छ कि भन्ने त्यो हिसाबले अगाडि बढ्न सक्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पक्कै पनि आजको विकली अपडेट तपाईँको लागि केही न केही अर्थमा फ्रुटफुल साबित भयो होला भन्ने मैले विश्वास लिएको छु। भिडियोमा यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई एउटा थम्स अप दिइदिएर मेरो आफ्नो च्यानल होइन, तपाईँ हाम्रै च्यानल स्मार्ट ट्रेडिङ च्यानललाई अलिकति ग्रो हुन र तपाईँको साथीभाइमाझ पनि सेयर गरेर यसलाई अलिकति भिजिबिलिटी बढाइदिनको लागि चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ एउटा लाइक बटन पनि दिइदिनु होला भनेर यहाँहरू समक्ष अपेक्षा गर्दै फेरि पनि यहाँहरू समक्ष भेट हुने नै छ भने अब सामान्यतः हाम्रो चाहिँ एभ्री मार्केट डेजहरूमा 12:30 बजेदेखि यहाँहरू समक्ष म लाइभ मार्केट लाइभ पनि हाम्रो स्मार्ट ट्रेडिङ च्यानलबाट लाइभ स्ट्रिमिङ पनि लिएर उपस्थित हुने नै गरिरहेको छु। सो फेरि पनि त्यतिखेर तपाईँहरूसँग मेरो भेट हुने नै छ भन्दै त्यतिन्जेलसम्म तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।